शनिस्शरेमा भारतीय मगन्तेको बिगबिगी, माग्नेले लाखौं रकम भारत पठाउँदै। कौशल भण्डारीले लेख्नुभएको छ पूर्वाञ्चल दैनिकका लागि खबर। झापाका सहरी क्षेत्रमा भारतीय माग्नेहरूको बिगबिगी बढ्दै गएको छ। खुला सिमानाको फाइदा उठाउँदै नेपाल प्रवेश गरेका मगन्तेहरू सहरी क्षेत्रमा प्रशस्त भेटिन्छन्। झापाको अर्जुनधारा स्थित संसरे बजार क्षेत्रमा भारतीय माग्नेहरूको एक समूह लामो समयदेखि बस्दै आएको छ। आधा दर्जनभन्दा बढी सङ्ख्यामा रहेका भारतीय मगन्तेहरू चोक चोकमा माग्दै हिँड्ने गरेको भेटिन्छ। संसरे बजारमा विभिन्न स्थानबाट आएका उनीहरू घर घर र पसल पसलहरूमा माग्दै हिँड्ने गरेका छन्। माग्ने कामलाई पेसा नै बनाएर उनीहरू नेपाल आउने र महिनामा लाखौँ रुपियाँ रकम भारत लैजाने गरेको स्थानीयको भनाइ छ। अर्जुनधारा स्थित संसदीय माविका पूर्व शिक्षक शेखरनाथ अधिकारीले भारतीयहरूले माग्ने कामलाई पेसाका रूपमा लिएर आउने गरेको बताए। उनले यस्ता माग्नेहरूको व्यवस्थापन विषयमा स्थानीय तह, जनप्रतिनिधि, स्थानीय प्रशासनले ध्यान दिनुपर्ने बताए। नगरपालिकाले आफ्नो स्थानीय क्षेत्रमा माग्न निषेध गर्न सक्ने अधिकार भए पनि भारतीयहरू खुलेआम रूपमा माग्दै हिँड्दा पनि बेवास्ता वास्ता नगरेको उनले गुनासो गरे। उनले भारतीयहरू दिउँसो माग्दै हिँड्ने गरेको बताए। अर्जुनधारा क्षेत्रमा राति चोरीका घटना समेत बढ्न थालेकाले यसतर्फ सरोकारवालाको ध्यान जानुपर्नेमा उनले जोड दिए। माग्नेहरूको समूह भारतीय नै भएको र नेपालकै भए पनि त्यसलाई सम्बन्धित स्थानीय तहले व्यवस्थापन गर्नुपर्छ। यिनीहरूलाई नियन्त्रण गर्न स्थानीय तह सजग बन्नुपर्छ, अधिकारीले भने। भारतीयहरू दिनभर माग्दै हिँड्ने र बेलुका भएपछि रकम एकमुष्ट गर्दै जम्मा गरेर भारत पठाउने गरेको स्थानीय मेयर भानुराज घिमिरेले बताए। उनले भने, केही समय अघिसम्म भारतीयहरूले आफूलाई रकम दैनिक रूपमा राख्न दिएर महिना पुगेपछि एकमुष्ट लाखौँ रुपैयाँ लैजाने गरेको जानकारी दिए। उनले भने, केही समय अघिसम्म भारतीयहरूले आफूलाई रकम दैनिक रूपमा राख्न दिएर महिना पुगेपछि एकमुष्ट लाखौँ रुपैयाँ लैजाने गरेको जानकारी दिए। भारतका विभिन्न स्थानबाट आएका मगन्तेहरूले खुलेआम रूपमा महिनासम्म माग्दै हिँड्दा समेत स्थानीय प्रशासनले नदेखेको स्थानीयको गुनासो छ। समूह नै भएर माग्ने गरेका कारण आफूहरू वाक्क दिक्क भएको स्थानीयले बताए। सडकमा सर्वसाधारणसँग झुन्डिएर माग्ने मगन्तेहरूले पसलमा आउनेहरूलाई समेत दिक्क लगाएको एक व्यापारीले बताए। मगन्तेहरू विभिन्न बहानामा पसल छिरेर माग्ने गरेको व्यापारीहरू बताउँछन्। पैदल यात्रीलाई पछ्याउने मगन्तेहरू केटाकेटीदेखि वृद्धवृद्धासम्मका झापाका बजारमा बढेका छन्। गरिब भएको पत्र बोकेर माग्दै हिँड्ने ससाना बालबालिकासमेत रहेका छन्। दोकानमा 5 दिनमा 5 पटकसम्म माग्नेले सताएका छन्। 6 देखि 65 वर्षसम्मका माथिका माग्नेहरूको समूहले दिनभरि संसरे लगायतका बजार क्षेत्रमा दुःख दिने गरेको र साँझ परेपछि मदिरा।